हाई एभ्रिवान, म गुणाकर पोखरेल। मैले class 12 subject business mathematics topics ratio and proportional के एउटा प्रपोर्सनलसँग कसरी रिलेटेड क्वेसन कसरी सल्भ गर्ने भन्ने सन्दर्भमा एउटा क्वेसन लिएर आएको छु। क्वेसनबाट स्टार्ट गरौँ। A road 300 meter long was constructed by 45 men in 27 days working 8 hours a day. दिनको 8 घन्टाको दरले काम गर्दा 300 मिटर रोड चाहिँ 45 दिनमा, सरी 45 पिपुलले 27 डेजमा कम्प्लिट हुन्छ भन्ने एउटा टास्क। क्वेसनले के सोध्छ, how many men will be required to construct 1 kilometer of the same road in 20 days if they work 9 hours a day भन्यो। दिनको 9 घन्टाको दरले काम गर्दा 20 दिनमा how many kilometer, 1 kilometer रोडको लागि कति मान्छे चाहियो भन्यो। फेरि यहाँ मैले यसभन्दा अगाडि पनि भनेको छु, यसमा सेम जस्तै यहाँ किलोमिटर छ, यहाँ मिटर छ, यसलाई कन्भर्ट गर्नु पर्यो। It means how many meter, 1 kilometer equal to 1000 meter. अब यसलाई के गर्यो, arranging the like quantity as follow. ल solution, arranging the like quantities as follow. गिभनलाई अब हामी एरेन्ज गर्दैछौँ। सोल्युसन। अब यसमा के के छ हाम्रो, पहिला भएको क्वान्टिटीलाई एरेन्ज गर्दै मिलाउँदै जाने, कुनलाई कसरी राख्ने भन्ने सन्दर्भमा पहिला यहाँ के राख्ने, यहाँ के राख्ने, I mean हामीसँग कतिवटा छ, एउटा रोड छ, एउटा मेन छ, एउटा डेज छ, एउटा आवर छ। यसलाई फर्स्ट वे म्यानेज। अब मैले के राखेँ, यहाँ लेन्थ राखेँ, लेन्थ मिटरमा राखेँ, नेक्स्टमा डे राख्यो, डेज, नेक्स्टमा आवर्स राख्यो, लास्टमा मेन। यसमा कतिवटा छ, चारवटा छ क्वान्टिटी। चारवटा क्वान्टिटी हामीलाई निकाल्नु पर्ने चाहिँ के छ, नम्बर अफ मेन। यो इक्जाममा क्वेसन गर्दा अलिकति यसलाई सफा गराउन ट्राई गऱ्यो भने यसले सहजता ल्याउँछ। लेन्थ मिटरमा छ, हामीसँग चारवटा क्वान्टिटी छ। सुरुमा लेन्थ कति, 300 meter, how many days, 27 days, 8 hours, how many people or men, 45। सेकेन्डमा के छ, 1 kilometer mean 1000 meter, days 20 days, how many 9 hours a day, people x। अब यससँग यसको रिलेसन के छ, यदि पिपुल बढ्यो भने आवर्स के हुन्छ, डेज के हुन्छ र लेन्थ के हुन्छ। यदि मान्छे बढ्यो भने लेन्थ बढी हुन्छ, मान्छे बढ्यो भने लेन्थ बढी हुन्छ, मान्छे बढ्दा लेन्थ बढी हुन्छ। त्यस्तै गरी मेनको डेजसँग के हुन्छ, मेनको डेजसँग के हुन्छ, मेन बढ्यो भने डेज कम हुन्छ र मेन बढ्यो भने कम घन्टा काम गरे पनि पुग्छ भन्यो भने यो मैले यसको मिनिङ इन्क्रिजिङ डिक्रिजिङसँग सरोकार राखेको छैन। यसको मिनिङ यो एकतिर जाँदा ल मान सपोज यता बढ्यो, यो के हुन्छ, घट्यो, अनि डेज पनि के हुन्छ, घट्छ, तर लेन्थ के हुन्छ, लेन्थ घट्छ। यता जाँदा सेम डाइरेक्सनमा जान्छ, मेन र लेन्थको सेम डाइरेक्सन, मेनसँग आवर्सको अपोजिट, डेजसँग पनि opposite. By using Direct and proportion. Okay. अब के छ भने के हुन्छ, x divide by 45 is equal to x छ, यसकै अपोजिट छ 8, 8 डिभाइड बाई 9 इन्टु यसको पनि 27 डिभाइड बाई 20। यक्स छ, यो चुच्चोतिर यक्स छ भने यसको र यसको चुच्चोतिर फर्केको होइन, अरू अपोजिट साइड इन्टु यसको के छ, सेम छ, 1000 sorry okay 1000 divide by 300। अब मैले क्यालकुलेसन गरेँ, are zero cancel, how many 2 zero cancel. यसको लागि मैले क्यालकुलेटरमा गर्छु, दुईवटा जेरो क्यान्सल। ओके, अब एउटा जेरो बाँकी रहेको योसँग क्यान्सल। ओके, थ्रीले how many time, 9 time cancel, यो 9 एन्ड 9 क्यान्सल। अब बाँकी कति रह्यो, यक्स इक्वल टु अप्पर पार्टमा कति बाँकी छ, 8, 8 डिभाइड बाई 2, यो पनि cancel. X divide by 45, x divide by 45, x divide by 45 is equal to टूले नि क्यान्सल गऱ्यो भने how many left, only 4 left. अब यहाँ अलिकति साँगुरो ठाउँ भयो। X equal to how many, 45 into 4, or x equal to 45 into 4, how many, 90, 180। अब रिक्वायर्ड नम्बर अफ पिपुल, हामीले यसलाई से सुरुमा यसलाई से भनेर मानौँ, अथवा सुरुमै के भन्न सक्छ भने required number of people be x भनेर सपोज गर्न सक्छ। Therefore required number of men is equal to how many, 180। कतिजना पिपुलले यो गिभन कन्डिसनमा रोड कन्स्ट्रक्ट गर्न सक्दो रहेछन्? How many people there are, how many people needed, 180 people are needed. अथवा यहाँ क्वेसनले के भनेको छ, how many men will be required, how many men are required, 180 men are required. Okay, thank you very much.